नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाई हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु राज्यको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरोकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकारीमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौती जोड्नेछौँ। सूचना माग्न पाइन्छ र नागरिकले कुनै पनि सार्वजनिक निकायसँग आफ्नो वा राष्ट्रिय चासोका जस्तोसुकै सूचना माग्न साथ निश्चित प्रक्रिया पूरा गरेर दिनुपर्छ भन्ने सूचनाको हक सम्बन्धी कानुनमा लेखिएको छ, जसका निश्चित अपवाद पनि छन्। मुलुकको मूल कानुन अन्तरिम संविधानको धारा 27 को मर्म पनि यही हो। तर नेपालका धेरै प्रचलित कानुन संविधानको धारा 27 तथा सूचनाको हक सम्बन्धी ऐन 2064 को मर्म प्रतिकूलका छन्। यो प्रशासकीय अदालतका न्यायाधीश काशीराज दाहालको संयोजकत्वमा गठन भएको प्रशासन सुधार सुझाव समितिले दिएको प्रतिवेदनमा पनि लेखिएको छ, जसले सूचना प्रवाह गर्ने सन्दर्भमा आनाकानी गर्ने प्रवृत्तिलाई मलजल गरिरहेको छ। समितिको प्रतिवेदनकै आधारमा अहिले सरकारले पूर्व सचिव कृष्णहरि बास्कोटाको संयोजकत्वमा प्रशासन सुधार महाशाखा गठन गरेको छ, जुन महाशाखाले प्रतिवेदनले औल्याएको सूचनाको हक संरक्षण गर्ने सन्दर्भमा देखिएका कानुनी तथा व्यवहारिक व्यवधानलाई केलाइरहेको छ।
सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएको 7 वर्षसम्म पनि सूचना दिन अटेर गर्ने सार्वजनिक निकायलाई राज्य स्तरबाटै दबाब दिने प्रक्रिया सुरु भएको छ। सरकारले गठन गरेको प्रशासन सुधार सुझाव समितिले सूचनाको हकको प्रचलनलाई प्रभावकारी बनाउन निर्देशन दिएपछि सार्वजनिक निकायलाई ऐन कार्यान्वयनका लागि थप जिम्मेवार बनाउन सरकार अघि सरेको हो। प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालको संयोजकत्वमा गठन भएको समितिले सूचनाको हकको प्रचलनलाई प्रभावकारी बनाउन सार्वजनिक निकायको अभिलेख प्रणालीमा सुधार गर्नुपर्ने, गैर सरकारी निजी र राजनीतिक क्षेत्रलाई समेत ऐनमा समेट्नुपर्ने, सूचनाको यथाशीघ्र वर्गीकरण गर्नुपर्ने लगायतका सुझाव दिएको छ।
सूचनाको हकलाई प्रभावकारी बनाउनलाई सूचना अधिकारी र कार्यालयहरूले अद्यावधिक रूपमा सूचना राख्नुपर्ने, सूचना माग्ने पक्षलाई सबल बनाउने, सूचना प्रवाह गर्नु पक्ष सक्रिय हुनुपर्ने, सूचनालाई वर्गीकरण गर्नुपर्ने र सँगसँगै सूचनाको हक सम्बन्धी ऐन 2064मा बाजिएका ऐन कानुनहरूलाई संशोधन गर्नुपर्ने र सूचना प्रवाह गर्नको लागि विशेष सेवा समितिको गठन गर्नुपर्ने कुराहरूलाई प्रशासन सुधारको प्रतिवेदनमा राखिएको छ।
समितिले दिएका सुझाव तथा निर्देशन कार्यान्वयनमा ल्याउने निर्णय नेपाल सरकार मन्त्री परिषदको बैठकले गरिसकेको छ। साथै निर्णय कार्यान्वयन तथा अनुगमनका लागि सरकारले पूर्व सचिव कृष्णहरि बास्कोटाको संयोजकत्वमा प्रशासन सुधार महाशाखा पनि गठन गरेको छ। सामान्य प्रशासन मन्त्रालयमा कार्यालय रहेको महाशाखाले अन्य सुझावहरूसँगै सूचनाको हक सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनको विषयलाई समेत उच्च प्राथमिकता दिएको छ। महाशाखाले विभिन्न सार्वजनिक निकायलाई सुझाव कार्यान्वयनका लागि निर्देशन दिनुका साथै अनुगमन समेत थालेको छ।
मेरो संयोजकत्वमा रहेको प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले यो प्रशासन सुधार सुझाव समितिले दिएका जुन सूचनाको हक सम्बन्धी खण्डको सिफारिस छ, यसलाई अति नै उच्च, अति अति उच्च प्राथमिकतामा राखेका छौँ। यसको कार्यान्वयनको निमित्त नेपाल सरकार मन्त्री परिषदले त्यो प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउने भनेर निर्णय गरिसकेको छ। अहिले हामीले चाहिँ सबै मन्त्रालय विभागमा यो कार्यान्वयनको निमित्त तपाईँहरू कार्ययोजना बनाएर अगाडि बढ्नुहोस् भनेर हामीले सबै मन्त्रालयका सचिवहरू, विभागीय प्रमुखहरूलाई भनिरहेका छौँ।
समितिले दिएको सुझावमा सूचनाको हक सम्बन्धी ऐनसँग बाजिने अरू ऐन परिमार्जन गर्न र शपथ ग्रहण सम्बन्धी विद्यमान व्यवस्थालाई सुधार्न पनि भनिएको छ। नेपालको अन्तरिम संविधानको अनुसूचीमा उल्लेखित पद तथा गोपनीयताको शपथको प्रावधान सूचनाको हक तथा खुल्ला सरकारको अवधारणा विपरीत रहेको समितिले ठहर गरेको छ।
सूचनाको हक सम्बन्धी ऐन जारी भयो, कतिपय ऐन कानुनहरू अहिले पनि गोप्य राख्ने, गोप्य शपथ खानुपर्ने लगायत कतिपय व्यवस्थाहरू पनि छन्। त्यसलाई सूचनाको हक सम्मत हुने गरी तत्तत् कानुनमा पनि संशोधन गर्नुपर्ने, एउटा खुला सरकारको अवधारणा, एउटा चाहिँ सुशासनतर्फ उन्मुख राज्य व्यवस्थाको निम्ति आवश्यक पर्ने यो ऐन कानुनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने कुराहरूलाई लागू गर्ने सन्दर्भमा अहिलेसम्मको चाहिँ अनुभव र समीक्षा गरेर सुझावहरू प्रस्तुत गरेको अवस्था हो।
प्रशासन सुधार महाशाखाले पनि सूचनाको हक सम्बन्धी कानून कार्यान्वयनमा अवरोध पुर्याउने र बाजिने ऐन संशोधन सम्बन्धी सुझाव कार्यान्वयनका लागि पहल सुरु गरेको छ।
एकातिर शपथ पनि गरिरहेको छ, पदमा जानेको कुरो केही पनि बोल्दिनँ भन्ने शपथ पनि हुने, फेरि त्यो पद अनुसारको भाषण पनि गरिरहने, अन्तर्वार्ता नै दिइरहने, बोली पनि रहने भनेपछि यो कुरा त आपसमा मिल्न आएन। त्यस कारणले त्यो शपथ ग्रहणमा मेरो विचारमा प्रश्न के पर्न पर्यो भने राज्यको आम जनतासँग सम्बन्धित जनताको सरोकारका विषय, जनताका हितका कुराहरू, जनतालाई जानकारी दिनुपर्ने विषयहरू चाहिँ मैले जनतालाई जानकारी दिनेछु। तर खास गरी चाहिँ सूचनाको हकमा परेका चार पाँचवटा विषयहरू, मुलुकको सार्वभौम सत्तालाई खलल पुर्याउने, मुलुकको चाहिँ जातीय दङ्गा हुने, मुलुकको चाहिँ शान्ति सुरक्षालाई खलल पुर्याउने कुराहरू, कुनै व्यक्तिको स्पेसल उसको चाहिँ आफ्नै प्राइभेसी सम्बन्धी अधिकारका कुराहरू चाहिँ मैले गोप्यता भङ्ग गर्ने छैन। अन्य जनतालाई दिनुपर्ने सूचनाको हकमा मैले खुल्ला भएर जनतालाई सूचना दिनेछु भन्ने किसिमको शपथ ग्रहण हुनुपर्ने भन्ने मनसायले प्रेरित भएर यो सिफारिस गरिएको देखिन्छ।
विश्व समुदाय खुला सरकारको अवधारणामा अघि बढिरहँदा नेपाल सरकार पनि यो अवधारणामा बामे सर्न तम्सिएको छ। भ्रष्टाचार अनुगमन सम्बन्धी संस्थाहरूले नेपालमा भ्रष्टाचार व्याप्त रहेको ठहर गरिरहेको सन्दर्भमा भ्रष्टाचार न्यूनीकरण र सुशासनका लागि सूचनाको हक प्रभावकारी कार्यान्वयनका लागि समितिले दिएका सुझाव उपयोगी हुने विश्वास समिति संयोजक दाहालको छ।
यो राख्नुको उद्देश्य के भन्दाखेरि सरकारको काम कारबाही पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, राजनीतिक दलहरू पनि पारदर्शी हुनुपर्छ, कुनै पनि गैर सरकारी सङ्घ संस्थाहरू पनि पारदर्शितालाई आत्मसात गर्ने गरी व्यवस्था गर्नुपर्छ, तब मात्रै मुलुकमा सुशासन कायम हुन्छ। र यो सुशासन सम्बन्धी ऐन चाहिँ यो भ्रष्टाचार र अनियमितता रोकथाम गर्ने महत्त्वपूर्ण औजार हो, यो महत्त्वपूर्ण सहयोगी टुल्स हुन सक्छ भन्ने सन्दर्भमा यो प्रशासन सुधारको प्रतिवेदनमा पनि सूचनाको हकलाई प्रभावकारी बनाउने र त्यसमा सुधार गर्नुपर्ने कतिपय विषयहरू चाहिँ समावेश गरिएको सन्दर्भ हो।
सरकारले अघि बढाएको यो पहललाई सूचनाको हकका अभियन्ताहरूले सकारात्मक कदम भनेका छन्।
नागरिकले सूचना मागेमा मात्रै सूचना सार्वजनिक गर्ने भन्ने जुन मानसिकताको विकास भएको छ, त्यसो नभएर यो स्वतःस्फूर्त रूपमा नागरिकले नमागे तापनि हरेक 3-3 महिनामा सार्वजनिक निकायले सूचना अद्यावधिक गर्ने, सूचना सार्वजनिक गर्ने जुन प्रावधान छ त्यो राखेको छ यो आयोगमा देखियो र यो चाहिँ एकदमै राम्रो पक्ष हो र सार्वजनिक निकायले यसलाई कार्यान्वयन गरिदियो भने यसले सरकारको प्रशासनिक काम कारबाहीमा पारदर्शिता कायम गर्नको लागि निकै सघाउ पुर्याउनेछ।
सूचनाको हक प्रभावकारी कार्यान्वयनका लागि क्रियाशील सङ्घ संस्था तथा अभियन्ताले आफूहरूको पहलले केही हदसम्म सार्थकता पाए पनि यसको पूर्ण कार्यान्वयनका लागि दबाव कायमै राख्नुपर्ने बताएका छन्।
देश र जनताप्रति पूर्ण वफादार रही राज्यका सूचनाहरू पदमा रहँदा गोप्य राख्छु भनेर शपथ खाने मन्त्री तथा निजामती सेवाका कर्मचारी अझै सूचना मैत्री बन्न सकेका छैनन् र यो प्रवृत्ति अन्त्यका लागि राज्यका हरेक तहमा आमूल परिवर्तन जरुरी छ। यसले नागरिकलाई सशक्त बनाउँछ र सार्वजनिक निकाय पनि सूचनाको हक मैत्री बन्नेछन्। विश्वव्यापी मान्यता अनुसार सूचनाको हक सम्बन्धी अधिकार एउटा हतियार हो जसले भ्रष्टाचार, कुशासन र अनुत्तरदायी सार्वजनिक निकायलाई लोकतान्त्रिक आचरणमा हिँडाउँछ। तर के गर्नु, नेपालको कानुन दैवले जानुन्। संविधानमै लेखिएको मौलिक हक प्रयोग गर्न खोज्दा नागरिकहरू बारम्बार धम्की, हैरानी र यातनाको शिकार हुन्छन् नेपालमा। तर पनि पछिल्लो 2 साताको घटना हेर्ने हो भने सूचना अधिकारका सन्दर्भमा नागरिकहरू सचेत हुँदा स्थानीय प्रशासकीय प्रमुखहरू मातहतका निकायलाई सूचना मैत्री बन्न निर्देशन दिन थालेका छन्, जसको सकारात्मक बाछिटा राज्यको सिङ्गो प्रशासन संयन्त्रमा पर्ने रहेछ। वीरगञ्ज र बाँकेमा यस्तै देखिएको छ। कृषि विकास कार्यालय पर्साका प्रमुख दिनेश प्रसाद यादवले सूचना माग्न जाँदा स्थानीय लक्ष्मण प्रसाद श्रापलाई घुमुवा प्रहरी बोलाएर थुनाए। रानी तलाउ खुद्रा तरकारी बजार सञ्चालक समिति बाँकेसँग सूचना माग्दा स्थानीय मैफुजुर कवाडियालाई सूचना दिनुभन्दा पहिले धम्की आयो। नेपाल परिवार नियोजन संघ केन्द्रीय समितिले बाँके शाखा भङ्ग गरेपछि शाखा किन भङ्ग भयो भनी माग भएको सूचना सम्बन्धी समाचार छाप्दा परिवार नियोजन संघ बाँके शाखाका अध्यक्ष सुरेन्द्र श्रेष्ठ लगायतले सद्भाव दैनिकका सम्पादक दामोदर भण्डारीलाई तथा नाम गाली गलौज गरे। यी तीनवटा प्रतिनिधि घटना जुन नागरिकको सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयन र पालनासँग जोडिएको छ।
यी तीनवटै घटना सार्वजनिक भएपछि स्थानीय प्रशासनले नागरिकको मौलिक अधिकार संरक्षण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी हेमनाथ दवाडीले सूचना माग्ने श्राफमाथि परेको अन्याय र सूचना मैत्री हुनै नचाहने जिल्ला कृषि विकास कार्यालय पर्साका प्रमुखले देखाएको हरकतमाथि छानबिन गरिरहेका छन्। स्थानीय प्रशासन प्रमुखले देखाएको यो तत्परताले यस्ता निन्दनीय काम गर्नेहरूको मनोबल गिराइदिएको छ। सूचना लुकाउने अधिकारीहरू छानबिनको दायरामा तानिएका छन्। सूचना माग सम्बन्धी विषयसँग जोडिएको बाँकेको विवाद न्यूनीकरणमा पनि स्थानीय प्रशासनको भूमिका महत्त्वपूर्ण रहेको छ। स्थानीय प्रशासन तथा सूचना अधिकार अभियन्ताहरूको नियमित निगरानीपछि रानी तलाउ खुद्रा तरकारी बजार सञ्चालक समिति मागे अनुसारको सूचना सार्वजनिक गर्न तयार भएको छ भने सूचना उपलब्ध नहुँदासम्म तरकारी बजार सञ्चालक समितिको निर्वाचन नगर्न स्थानीय प्रशासनले आदेश दिइसकेको छ। सूचना माग्ने स्थानीय कबडियालाई धम्की दिनेहरूले माफी मागेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी वेद प्रकाश लेखकले परिवार नियोजन संघ बाँके शाखालाई पनि मागे अनुसारको सूचना दिन आदेश दिएका छन्। घटना लगत्तै स्थलगत अनुगमनमा गएको टोलीका नेता सूचना अधिकार अभियन्ता धर्मेन्द्र झाका अनुसार घटनाबारे छानबिन गर्न समिति पनि बनाइएको छ।
सूचना मागेर ज्यान मार्ने धम्की प्राप्त भएर यो जीव ज्यानको सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय स्थानीय प्रशासनमा निवेदन प्राप्त भएको सायद यो नेपालको इतिहासमा पहिलो घटना हो। र उहाँलाई सूचनादाताले सूचना मागकर्तालाई सूचना दिनुपर्ने निर्णयका साथै तीन सदस्यीय एउटा समिति छानबिनका लागि एउटा समिति गठन गर्नुभयो। तर व्यवस्थापन समितिले सूचना नदिएर निर्वाचनको तयारी चाहिँ गरिरहेको थियो उसले, र निर्वाचन त चाहिँ पुस 1 गते चाहिँ निर्वाचनको तिथि तोकिएको रहेछ। हामीले यो पहल गरिसकेपछि सिडिओ साहबले त्यहाँनिर के गर्नुभयो भने निर्वाचन पनि जुन 1 गते हुनुवाला थियो त्यो निर्वाचन पनि स्थगन गर्नुभयो र पछिको लागि यो छानबिनको प्रतिवेदन आइसकेपछि मात्रै निर्वाचन गर्ने पनि उहाँले आदेश जारी गर्नुभएको छ। यो सूचनाको हकका सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण घटना थियो।
फ्रिडम फोरमका महासचिव झा नेतृत्वको टोलीले स्थानीय मैफुजुर कवाडिया, सद्भाव दैनिकका सम्पादक दामोदर भण्डारी लगायत सम्बद्ध निकायका प्रमुख तथा प्रतिनिधिसँग भेटघाट गरी छलफल गरेको थियो। फ्रिडम फोरमका उपाध्यक्ष हरिविनोद अधिकारी, फोरमका सूचना अधिकारी अनिरुद्ध नेउपाने, पिपुल पोखरेल सहितको टोलीले धम्कीप्रति गम्भीर ध्यानाकर्षण गर्दै हरेक सार्वजनिक निकायले नागरिक तथा सेवाग्राहीलाई सहज रूपमा सूचना उपलब्ध गराउनु पर्ने संवैधानिक तथा कानुनी प्रावधानबारे स्पष्ट पारेपछि बाँकेका प्रमुख जिल्ला अधिकारी वेद प्रकाश लेखकले सार्वजनिक निकायलाई सूचना मैत्री बन्न निर्देशन समेत दिएका छन्।
अब कसैले कसैको ज्यान मार्ने भन्ने कुरो हो भने सूचनाको हक आफ्नो मौलिक हक नै भनौँ एक किसिमको प्राप्त गर्ने क्रममा ज्यान मार्ने धम्की दिन्छ भने नितान्त त्यो गैर कानुनी हो। र त्यस विषयमा चाहिँ अब हामीले जिल्ला प्रशासन कार्यालयमा मैले अब कृषि विकास कार्यालयका प्रमुखलाई तुरन्तै फोन गरेर के हो कसो हो, यस विषयमा किन सूचना रोकिएको छ भन्ने विषयमा हामीले चासो व्यक्त गऱ्यौँ र यसलाई चाहिँ यो पुलिसलाई पठाएर वडा प्रहरीको इन्सपेक्टरलाई पठाएर चाहिँ यो ज्यान मार्ने धम्की दिने मान्छेलाई त समात्नु पर्यो, कारवाही गर्नु पर्यो भन्ने हिसाबले हामी अगाडि बढ्दै जाँदाखेरि त्यो त्यहाँ के रहेछ भनेपछि तरकारी बजार, कृषि बजारको चाहिँ एउटा जुन युजर्स कमिटीको चाहिँ निर्वाचन नभइकन एउटा ग्रुपले फाइदा लिइराखेको र त्यो यथास्थितिमा सञ्चालन गरेर चाहिँ फाइदा लिइराख्ने र सूचना माग्दाखेरि त यथास्थिति नरहने अवस्था भएकोले त्यो सूचना नदिएको भन्ने कुरा पनि कता कता थाहा हुन आयो। त्यस सम्बन्धमा सरोकारवालाले के जानकारी मागेको त्यो दिने भन्ने कुराहरू भएपछि समस्या चाहिँ समाधान भयो।
यो घटनाले सूचना शक्ति हो, नागरिकको सूचनाको अधिकार प्रयोगलाई सहज तथा व्यवहारिक बनाउन स्थानीय प्रशासन प्रमुखहरूको भूमिका निर्णायक हुन्छ भन्ने पनि स्पष्ट पारिदिएको छ। 5 वर्षदेखि आफ्ना गतिविधि पारदर्शी गर्नै नचाहेको रानी तलाउ खुद्रा तरकारी बजार सञ्चालक समिति बाँकेले सूचना उपलब्ध गराउने प्रतिबद्धता जनाउनु आफैमा एउटा सफल अभियान हो। अपारदर्शी अवस्थामै पुस 1 गते हुन लागेको समितिको निर्वाचन पनि तत्कालका लागि स्थगित भएको छ। यो अर्को सफलता हो। यी तीनवटै सूचना अधिकार हननका घटनामा फ्रिडम फोरमले स्थानीय सूचना अधिकार केन्द्रहरूसँग सहकार्य गरी मिडिया अनुगमन डेस्क मार्फत पीडित र पीडक दुवैसँग समन्वय गरेको थियो।
के हो?
अब हाम्रो टोलको बाटो त बनेन बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त।
होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो?
हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ।
तपाईँलाई भन्ने बित्तिकै सबै कुरो दिनु मिल्छ नि।
तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु। अनि यो निवेदन पनि सँगै लिएर आएको छु।
ए, तपाईँ पनि मैले त्यसै भनिदिएँ पो त। एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि।
होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला लौ न?
सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660 01 70000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ।
गभर्नेन्स फेसिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग।
सूचना शक्ति हो। यदि तपाईँ आफ्नो संवैधानिक तथा कानुनी अधिकारका सन्दर्भमा सचेत र क्रियाशील नागरिक हुनुहुन्छ भने तपाईँले सूचनाको हकलाई प्रवर्धन, संरक्षण र प्रयोग गर्न सहयोग गर्नै पर्छ। यो अभियानमा तपाईँ सूचना अधिकारबारे आफूले जानेको कुरा अरूलाई सिकाएर पनि सामेल बन्न सक्नुहुन्छ, जसका लागि सबैभन्दा पहिले तपाईँ सूचनाको हकका बारेमा सचेत रहनुपर्छ। सार्वजनिक निकायले के कस्ता सूचना अद्यावधिक गर्नुपर्छ, सूचना प्रवाह गर्ने सन्दर्भमा सार्वजनिक निकायको दायित्व के कस्ता रहेका छन्, तपाईँ पनि जानिराख्नुहोस्।
प्रत्येक सार्वजनिक निकायको चाहिँ नि कस्तो स्वरूप र प्रकृति छ, तिनीहरूले के काम गर्छन्, तिनीहरूको चाहिँ नि काम कर्तव्य अधिकार के हो, त्यस निकायमा रहने कर्मचारीहरू कतिजना छन्, सङ्ख्या कति छ, तिनीहरूबाट के के सेवाहरू प्रदान गरिन्छ, सेवा प्रदान गर्ने शाखाहरू कति छन्, सेवा प्रदान गर्दा लाग्ने दस्तुर र अवधि चाहिँ नि कति हो, निर्णय गर्ने प्रक्रिया र अधिकारीहरू को को छन् र उजुरी सुन्ने अधिकारीहरू के कस्ता छन् र यसमा चाहिँ नि अरू त्यो निकायले सम्पादन गरेको कामका विवरणहरू के के हुन् र चाहिँ आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरणहरू के कस्ता चाहिँ नि छन् भनेर। त्यसको साथै चाहिँ नि अब प्रत्येक चाहिँ नि सार्वजनिक निकायले यस्ता सूचनाहरू कुन कुन माध्यमबाट प्रकाशन अथवा प्रसारण गर्ने गरेको छ, जस्तै कि उदाहरणको लागि वेबसाइटहरू भएको भए अथवा वार्षिक प्रतिवेदन, मासिक प्रतिवेदन अथवा चाहिँ नि मासिक रूपमै प्रकाशन गर्ने गरिएको नगरिएको यस्ता कुराहरू र सञ्चालन गरेको कार्यक्रमहरूको आम्दानी खर्च र त्यसको विवरणहरू लगायतको कुराहरू र सार्वजनिक निकायमा सूचना माग गर्ने गरेको चाहिँ छ कि छैन त्यस्तो सम्बन्धी विवरणहरू गरेर जम्मा 20 प्रकारका सूचनाहरू प्रत्येक सार्वजनिक निकायले 3-3 महिनामा अद्यावधिक गरी सार्वजनिक जानकारीको लागि प्रकाशन र प्रसारण गर्नुपर्दछ भन्ने व्यवस्था सूचनाको हक सम्बन्धी ऐन र नियमावलीले गरेको छ।
भ्रष्टाचार विरुद्ध लड्न, सामाजिक जवाफदेहिता बढाउन, राज्यबाट प्राप्त सेवा सुविधा सहज र समयमै प्राप्त गर्न तथा विकास निर्माणको कामलाई प्रभावकारी बनाउन अहिले नागरिकहरू देशव्यापी रूपमा सूचना अधिकार प्रयोग गर्ने सन्दर्भमा निकै सचेत भएका छन्। त्यसैको एउटा आधार सूचना अधिकार केन्द्रमा पुग्ने गुनासो र निवेदनको संख्या बढिरहेको छ। अब लागौं सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ।
सूचना अधिकार केन्द्र कोटेश्वरका अनुसार पछिल्लो 2 साताको अवधिमा 294 जनाले आफ्नो सूचना अधिकारबारे सेवा लिएका छन्। मंसिर 22 गतेबाट पुस 9 गतेसम्म कार्यालयले 8वटा निवेदन र 79वटा उजुरी लेखनमा सहयोग गरेको जनाएको छ। केन्द्रमा फोनबाट 121 जनाले सेवा लिएका छन् भने इमेल मार्फत 9 जनाको निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्या समाधान गरिएको केन्द्रले जनाएको छ। यो बीचमा केन्द्रमा 57वटा एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकारबारे गुनासो टिपाएका छन्। कार्यालयमै आएर सोझै समस्या राख्ने र मौखिक सेवा लिनेको संख्या भने 20 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ।
तपाई हामीले तिरेको तिरो, कर तथा पारिश्रमिकबाट कटाइएको मेहनतको हिसाब सार्वजनिक निकायले कहाँ कहाँ कसरी खर्च गरिरहेका छन् भनेर जान्ने अधिकार प्रत्येक नेपाली नागरिकसँग सुरक्षित रहेको छ। त्यसैले राज्यले प्रवाह गर्ने अथवा सार्वजनिक निकायले दिने सेवा सुविधाका बारेमा तपाई सधैँ सुसूचित रहनुहोस्। सार्वजनिक सरोकारका सूचना थाहा पाउनुहोस्, सक्रिय नागरिक बन्नुहोस्। अब लागौं साता संक्षेपतर्फ।
नेपाल भ्रमणमा आएको बंगलादेशको सूचना अधिकार अभियन्ताहरूको टोलीले नेपालमा सूचनाको हकका क्षेत्रमा क्रियाशील संस्थाको अवलोकन भ्रमण सहित अनुभव आदान प्रदान बैठक गरेको छ। सूचनाको हकको क्षेत्रमा कार्यरत रिसर्च इनिसिएटिभ्स बंगलादेशका सहायक निर्देशक सुरैया बेगमको नेतृत्वमा आएको 9 सदस्यीय टोलीलाई फ्रीडम फोरमका कार्यकारी निर्देशक कृष्ण सापकोटाले संस्थाका गतिविधि र नेपालमा सूचनाको हक सम्बन्धी कानून आएपछिको अवस्थाबारे जानकारी गराउनुभयो। सो अवसरमा संचार परियोजना अन्तर्गत सञ्चालन भइरहेको रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम, खोज पत्रकारिता तालिम, सूचना माग अभियान र त्यसका चुनौती तथा सफलताबारे टोलीलाई जानकारी गराइएको थियो। टोलीले नेपालमा रहँदा सूचनाको हकका लागि नागरिक अभियान Kathmandu, National Law College, Freedom Forum, Hope नेपालको टोलीसँग अनुभव आदान प्रदान गरेको थियो भने भक्तपुर जिल्लाका सरकारी कार्यालय, राष्ट्रिय सूचना आयोग र सूचना अधिकार केन्द्रको स्थलगत भ्रमण गरेको थियो। टोलीले पोखरा भ्रमणका क्रममा स्थानीय सूचनाको हकका अभियन्ता, नागरिक समाज र पत्रकारहरूसँग अन्तरसंवाद गरेको सूचनाको हकका लागि नागरिक अभियानका कार्यकारी निर्देशक टंकराज अर्यालले जानकारी दिनुभयो।
चितवनको सदरमुकाम भरतपुरमा यही साता फरक क्षमता भएका व्यक्ति र सोसँग सम्बन्धित संघ संस्थाका पदाधिकारीहरूका लागि सूचना अधिकार सम्बन्धी अभिमुखीकरण तालिम दिइएको छ। विजय विकास स्रोत केन्द्रका कार्यक्रम अधिकृत श्यामलाल ग्यावाली र कार्यक्रम संयोजक सुनिता चौधरीले सहजीकरण गरेको कार्यक्रममा 37 जना सहभागी थिए। सहभागीहरूले सूचना प्राप्त गर्ने आधार र प्रक्रियाबारे जानकारी पाएको तर फरक क्षमता भएकाहरूको अहिले पनि सूचना अधिकारीसम्म पहुँच नभएकाले सूचना माग्नै कठिन हुने गरेको अनुभव सुनाए।
नागरिकको सूचना अधिकारका क्षेत्रमा क्रियाशील संस्था होप नेपालले राष्ट्रिय सूचना आयोग, फ्रीडम फोरम, सूचना अधिकार केन्द्र लगायत सूचना अधिकारका क्षेत्रमा क्रियाशील भक्तपुरका अभियन्ता संस्थाहरूको सहकार्यमा भक्तपुरको सुडालमा सूचना अधिकारबारे प्रशिक्षण दिएको छ। सुडाल र आसपासका युवा तथा महिला लक्षित प्रशिक्षणमा सूचना अधिकारबारे सहभागीहरूले अनुभव साटासाट गरेका थिए। प्रशिक्षणका सहभागीले सूचना अधिकारको प्रयोग, त्यसको सीमा र त्यसबाट सार्वजनिक निकायका गतिविधिमा पर्ने प्रभावबारे छलफल गरेका छन्। सहभागीहरूलाई होप नेपालका कार्यकारी निर्देशक खिला सापकोटा तथा कार्यक्रम सहजीकरणकर्ता सोम बजगाईले सूचनाको हकका सन्दर्भमा विद्यमान संवैधानिक व्यवस्था र सूचनाको हक सम्बन्धी ऐन 2064ले सुनिश्चित गरेको नागरिकको अधिकारबारे प्रशिक्षण दिएको होप नेपालले जनाएको छ। कार्यक्रममा स्थानीय 30 जना भन्दा बढी सर्वसाधारण सहभागी थिए।
बाँकेका विभिन्न सार्वजनिक निकायका प्रतिनिधिले नागरिकको सरोकारको सूचना सार्वजनिक गर्ने र सूचनाको हक सम्बन्धी कानून पूर्ण कार्यान्वयन गर्ने सन्दर्भमा 5 बुँदे सामूहिक प्रतिबद्धता सार्वजनिक गरेका छन्। सूचना र मानव अधिकार अनुसन्धान केन्द्र र बी ग्रुपद्वारा संयुक्त रूपमा आयोजित सूचनाको हक सम्बन्धी ऐन र कार्यान्वयनको अवस्था विषयक छलफलमा बाँके जिल्लाका सबै सार्वजनिक निकायमा छिट्टै सूचना अधिकारी तोकेर नामसहितको बोर्ड राख्ने, सूचनाको हक सम्बन्धी ऐन अनुसार कार्यालयका गतिविधि अध्यावधिक गर्ने, सम्पूर्ण सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी ऐनले तोके अनुसारका सूचना नियमित उपलब्ध गराउने र सार्वजनिक निकायलाई सूचना मैत्री बनाउने प्रतिबद्धता व्यक्त भएको हो।
झापा जिल्लाका सूचनाको हकका अभियन्ताहरूले पुस 6, 7 र 8 गते झापाका विभिन्न गाविस तथा स्वास्थ्य चौकीमा नागरिकको सरोकारका सूचना माग गर्दै 70वटा लिखित निवेदन दर्ता गराएका छन्। सूचनाको हकका अभियन्ता विष्णु खरेल, दीपक दास, हिमा दंगाल, जगन्नाथ राजवंशी, उमेश अकौलिया, नारायण शर्मा, रिता उप्रेती, पूजा दंगाल र माधव पोखरेलले गाविसका योजना, लक्षित वर्गको बजेट, सामाजिक सुरक्षा भत्ता र अन्य योजनाका विवरण लगायतको सूचना माग गरेर निवेदन दर्ता गरेका हुन्।
सूचनाको हक सम्बन्धी कानूनलाई राम्ररी प्रयोग गरिरहेका देशहरूले प्रजातान्त्रिक अभ्यासलाई पनि बलियो तथा जनताप्रति उत्तरदायी बनाइरहेका छन्। त्यसैले त दक्षिणी सुडानको संसदले सूचनाको हक सम्बन्धी विधेयक सन् 2013 को अन्त्यमै अनुमोदन गरेर त्यसमा लालमोहर लगाउनका लागि त्यहाँका राष्ट्रपति समक्ष पठाएको थियो। तर राष्ट्रपति साल्भा किरले उक्त विधेयकमा हस्ताक्षर गरेर कानुनी रूप दिएको सूचना भने त्यहाँको सरकारले त्यसको ठिक एक वर्षपछि यही साता सार्वजनिक गरेको छ। जे भए पनि दक्षिणी सुडान सूचनाको हक सम्बन्धी कानुन जारी गर्ने विश्वको कान्छो देश अर्थात् 104औं मुलुक बनेको छ। सूचना अधिकारका सन्दर्भमा यदि तपाईसँग कुनै गुनासो, सुझाव, सल्लाह अथवा समस्या छन् भने फ्रीडम फोरमको पोस्ट बक्स नम्बर 24-292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोला अथवा 01 4226 099मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 2030मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 70000मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555मा सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।